पाएको दुःखले स्वदेशमा सुख खोज्दै गौरादहका जनक गाउँमै कृषि गरेर लाखौ कमाउँदै बिहान झिसमिसेमै उठेर काममा लाग्नुहुन्छ झापा गौरादहका जनक घरतौला। आफ्नै घर छेउमा खन्नु भएको खाडीमा उहाँले माछा पाल्नु भएको छ अनि अलि परतिर गाईको गोठ र बाख्राको खोर पनि छ। यी तिनै ठाउँमा नगइकन उहाँको दैनिकी सुरु नै हुँदैन। माछाका भुरालाई चारो हाल्ने, गाईको गोठ सफा गर्ने र बाख्राका बड्क्युला बढार्ने उहाँको हरेक दिन यो पहिलो काम हो। त्यसपछि दुहुनो गाईको दुध दुहुने, घाँस हाल्ने र अघि दुहेको दुधलाई बजारसम्म पुर्याउने। बजारबाट फर्किँदा माछाका भुरा, गाई र बाख्रालाई केही आवश्यकीय कुरा छ भने त्यो पनि ल्याउने। यति गरेपछि बिहानको एउटा मेलोको काम सक्नुहुन्छ। तर उहाँ यति मात्रै नभएर घर नजिकै रहेको जमिनमा अन्य उब्जनी पनि लगाउनुहुन्छ। घर, बारी, खेत, गोठ, खाडी र खोर बिहान झिसमिसेदेखि रातको साँझैसम्म उहाँको दैनिकी यही बित्छ।
फुर्सद भन्ने कुरो हुँदैन।
हजुर,
अब फेरि अलिकति म चाहिँ कस्तो भने गरौँ भनेपछि गरिहाल्ने खालको मान्छे परेँ। अब एकतिर मात्रै गरेर पनि पुग्दैन, म चाहिँ आय स्रोत धेरै चाहिन्छ भन्ने खालको मान्छे के। अब एउटा मात्रै आय स्रोतको भर पऱ्यो भने अब यो डुबिहाल्यो भने अर्कोले तान्छ नि त, अर्कोले उकास्छ भनेर दुई तिन ठाउँ हात हालेको हो। माछा पनि पालेको, यता गाई पनि। अब यिनीहरू थाक्दाखेरि यिनीहरूलाई पाल्ने त आधार चाहियो। अब यहाँबाट मेरो रेस्ट टाइममा कुनै बेला अब कहीँ जानु पऱ्यो भने रेस्ट टाइममा यहाँबाट निस्किनु पऱ्यो, अनि त्यति भित्रमा आइपुग्नु पऱ्यो।
फुर्सद पाइँदैन है खासै।
पाइँदैन। 1 बजी यहाँबाट हिँड्यो भने 3 बजी त घर आइपुग्नुपर्छ जसरी पनि। त्यति नै हो समय बाहिर निस्किने।
ORS, original rehydration salts.
धेरै युवाहरू विदेशी नै सपना देखिरहेका छन्, तर केही यस्ता पनि छन् जसले स्वदेशमै बसेर सम्भावना खोजिरहेका छन् र देशको माटोलाई नै आफ्नो जीवन बनाएका छन्। गर्तौलाका बुवा पनि कुनै समयको गौरादहको अग्रज किसानको रूपमा चिनिनुहुन्थ्यो। त्यसैले पनि उहाँलाई पनि कृषि पेसा नै रोज्न मन लाग्यो। बुवाहरूले जीविकोपार्जन गर्न कृषि गरेको देख्नुभयो। त्यसबाट आर्थिक उपार्जन मनग्गे भएन, केवल जीवन चाहिँ चल्यो। यसरी कृषिबाट जीवन मात्रै चल्ने रहेछ भन्ठानेर उहाँ कमाउन र जमाउन सकिन्छ र भविष्य सुन्दर बनाउन सकिन्छ भनेर विदेश पनि जानुभयो। केही वर्ष बस्नुभयो, तर विदेश सोचे जस्तो भएन। न काम राम्रो न दाम चित्त बुझ्दो। तर छोटो अवधिको विदेश बसाइले उहाँलाई एउटा हौसला चाहिँ पक्कै दियो। त्यो थियो अब आफ्नै ठाउँमा केही गर्छु र बन्छु भन्ने संकल्प। त्यही संकल्पका साथ विदेशबाट फर्किनुभएका गर्तौला अहिले कृषि पेसालाई जीविकोपार्जन मात्र होइन, उद्यम र उद्योगको रूपमा स्थापना गरेर उदाहरण प्रस्तुत गरिरहनु भएको छ।
बुवा मेरो चाहिँ घरमा बुवा आफै प्राविधिक, गाई बस्तु बाख्राको प्राविधिक भएको कारणले मलाई अलिक सजिलो, अलिक सहज भयो। औषधि दुख बिराम हुँदा तुरुन्तै डाक्टर बोलाइहाल्नु नपर्ने, बुवाले गरिदिनुहुन्थ्यो। अनि त्यहीँबाट बुवाबाटै म सिक्दै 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 अब आफै भनौँ न आफै प्राविधिक अलिअलि प्राविधिकसम्मको काम गर्न सक्छु। त्यसले गर्दाखेरि अब अगाडि त धेरै दुःख कष्ट हन्डर त कति खाइयो खाइयो नि। कहिले अब सुरुमा किनेर ल्याउँदाखेरि उहाँ दुहुँदाखेरि तपाईँको एउटा गाईले 15 लिटर 20 लिटर दुध दिएको बिहान बेलुका दुहुँदाखेरि, यहाँ मैले घरमा ल्याएर चाहिँ दुहुँदाखेरि 2-3 दिनसम्म त दुध दिएँ। 2-3 दिन पछाडि त एउटा गाईले 3 लिटर मात्रै दियो दुध, 5वटा गाईले 15 लिटर दुध आयो। अनि के खुवाएको थियो भनेर बुझ्दै जाँदाखेरि अब उसले दाना कस्तो खुवाएको थियो त्यो बुझियो। त्यो सिक्नलाई नै मलाई लगभग 3 महिना जति समय खर्च भयो, 1.5-2 लाख रुपियाँ त्यहाँ खर्च भयो। अनि त्यो सोचेभन्दा धेरै, त्यो आफूले विचार सोचाइभन्दा धेरै फरक पाएँ मैले चाहिँ।
किसान भन्ने बित्तिकै सबैको जनरमा फोहोरी कपडा लगाएको, च्यातिएको टोपी लगाएको र काँधमा कोदाली भिरेको मात्र झझल्को आउँछ। तर यो किसानको कर्मले नै संसार चलेको छ। किसानको कर्म सबैभन्दा पवित्र हो, जीवन र जगत हो भन्ने कुरा न समाजले बुझ्यो, न किसानले बुझाउन सके, न राज्यले नै बुझाउन सक्यो। त्यसकारण उपेक्षामा परेको यो पेसालाई उहाँ एउटा सम्मान योग्य र सबैका लागि उदाहरणीय किसान बनाउने देखाउन चाहने संकल्प गर्नुहुन्छ।
एउटा किसानलाई समस्याहरू धेरै आउँछन्, धेरै समस्याहरूबाट जुझ्दै आएको हुन्छ।
अनि सानोतिनो कुरोले प्रोत्साहन गरेर किसान फर्किन्छ भनेर नसोचे पनि हुन्छ, किनभने मैले जति पहिले मैले जसरी दुःख गर्दै आएँ त्यसरी विदेशबाट बसेर आएको युवाले दुःख गरेर बस्दैन। उसले आजको भोलि हेर्छ, भोलिदेखिको उसको कमाइ भएन भने चटक्कै छोडेर विदेशतिर हिँड्छ। किनभने ठुलो रिस्क मोलेर भरे घर जग्गै उड्ने हो कि भन्ने तरिकाले कसैले पनि कृषि पेसा गर्न चाहँदैन। मेरो पनि भएको त्यही हो। मैले सुरुमा थाल्दाखेरि 24 लाख लिएर थालेको, त्यो 24 लाख बढेर 50 लाख भएछ 3 वर्षमा।
किसान एउटा शानको नाम बन्न सक्छ, त्यो शान जसले मानव जीवन बचाउँछ, त्यो शान जसले सबैको अस्तित्व जोगाउँछ। यो काम गरेर शान बढाउन चुनौती अनेकन छन्, तर मेहनत र इमान्दारिता अनि लगनशील भएर गर्ने हो भने यहाँ सम्भावना पनि छन्। अनि राज्यले पनि कृषिका फाइल झोलामा बोकेका किसानलाई होइन, खेतबारीमा उत्पादन गरेकाहरूलाई नगदमा होइन उत्पादनमा अनुदान दिने हो भने सबैले न्याय पाउने छन् भन्ने गर्तौलालाई लागेको छ।
विदेशको जति कमाइ हुन्छ भनेर पनि भन्न सकिँदैन, किनभने अब हाम्रो सरकारले हेर्ने ठाउँहरू पनि त्यही अनुसारको छैनन् नि त। मार्केटहरू, बजार मार्केटहरू भयो, धेरै दानाको कुरा भयो, तालिम भयो, प्राविधिक तालिम, दाना बनाउने कसरी तालिम दिने, यस्ता अब विषयहरू त आइरहेका छन्, तर त्यसले एक्चुअल रूपमा को कोलाई दिने हो भन्ने कुरै आएको छैन क्या। अनि जस्तो कृषिमा बजेट दिँदाखेरि सरकारले, जस्तो मैले 16वटा पालेको छु भने हामीलाई लक्षित, ठुलो किसानलाई लक्षित गरेर कुनै बजेटै ल्याउँदैन क्या। सानो किसानलाई भनेर बजेटहरू साना एउटा दुइटा पाल्नेहरूलाई बढी फोकस गरेर ल्याउँछ। अनि त्यो सानो उत्पादन भयो, हामी ठुलो उत्पादन गर्ने मान्छेले त कहिल्यै त्यो भेटिँदैन क्या। अब जस्तो सरकारले मेसिन उपकरणहरू बाँड्छ, त्यो त नबाँडे पनि हुन्छ नि, किनभने यो फर्म थाल्नुभन्दा अगाडि मेसिन नल्याई त फर्म थाल्दैन नि त कुनै व्यक्तिले। सबै थोक जोडेर अनि स्टार्ट गरे हुन्छ। अनि यहाँ सहुलियत ब्याजदरको ऋण दिन छैन, कतिले पाएको छैन। मैले त चलाइरहेको छु, पाएको छ, मैले चाहिँ चलाएँ, बल्ल बल्ल त्यो चाहिँ भेटेँ। अब अरूले चाहिँ त्यही सहुलियत कर्जा पनि भेट्दैनन्, अनि त्यो भने जति प्रशस्त मात्रामा दिँदैन, अनि धेरै झन्झटिलो प्रोसेस छ लोन खान पनि।
अझै पनि नेपाल कृषि प्रधान देश हो भनेर चिनिन चाहने हो भने विदेश जाने युवाहरूलाई हातमा हरियो पासपोर्ट होइन, नयाँ औजार र मेसिनरी अनि उत्पादनपछि मूल्य र बजारको सुनिश्चित राज्यले गरिदिने हो भने यो देशमा सुन फल्न सक्ने अनुभव गर्तौलासँग छ। राज्यले सकारात्मक भएर सोच्ने हो भने कृषिमा अत्याधिक सम्भावना उहाँ देख्नुहुन्छ। सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।